नमस्ते, हार्दिक स्वागत छ मेरो च्यानलमा।
आज हामी उपस्थित छौँ परम्परा, संस्कृति र रोमाञ्चले भरिएको लाखे विसर्जन कार्यक्रममा।
नेपालको उपत्यका कला संस्कृतिले भरिएको भूमि। यहाँको प्रत्येक चाड, प्रत्येक परम्परा गहिरो इतिहास र दर्शन बोकेको हुन्छ। त्यसमध्ये एक विशेष परम्परा हो लाखे नाच र यसको विसर्जन। आजको भिडियोमा हामी लाखे नाच विसर्जनको महत्त्व, विधि र यसले बोकेको गहिरो सन्देशबारे कुरा गर्नेछौँ। आज हामी छौँ उपत्यकामा रहेको हाँडीगाउँ स्थित नेवारी बस्तीमा। लाखे नाच नेवार समुदायको प्राचीन संस्कृतिमा आधारित एउटा नाटकीय नाच हो। यसलाई शक्ति र असुर बीचको सङ्घर्षको प्रतीक मानिन्छ। लाखे अर्थात् राक्षस, जसलाई पछि शक्तिद्वारा भस्म पारिन्छ। लाखे नाचको विसर्जन भनेको केवल नाच समाप्त हुनु मात्र होइन, यो असत्य, अन्याय र नकारात्मक शक्तिहरूलाई अन्त्य गर्ने प्रतीकात्मक कर्म हो। विसर्जन दिन लाखेले अन्तिम पटक शक्तिशाली नाच प्रस्तुत गर्छन् र त्यसपछि पूजाआजा गरेर विसर्जन गरिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु र जति पनि साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र बाँकी जति पनि साथीहरूले यो भिडियो हेर्नुहुनेछ र भिडियो हेरेर सब्सक्राइब गर्नुहुनेछ भन्ने चाहिँ पूर्ण विश्वास लिएको छु। आज हामी छौँ काठमाडौँ उपत्यकामा रहेको हाँडीगाउँ स्थित पुरानो नेवारी, प्राचीन नेवारी बस्तीमा। विसर्जनको दिन नेवार समुदायका गुठियारहरू बाजागाजासहित लाखे पात्रलाई देवालयमा ल्याएर विशेष पूजा गर्छन्। ढोल, नरसिंगा, झ्याली, मादलको धुनमा वातावरण निकै रौनकिलो हुन्छ। अन्तिम प्रस्तुतिमा लाखेले आफ्नो सम्पूर्ण शक्ति देखाउँदै नाच्छन्। यो क्षण दर्शकका लागि निकै रोमाञ्चक हुन्छ। नाच सकेपछि राक्षस पात्रलाई शान्त पार्दै विसर्जन गरिन्छ, जसलाई अन्धकारको अन्त्य र उज्यालोको सुरुवात मानिन्छ। लाखे नाच विसर्जन केवल धार्मिक विधि मात्र होइन, सामुदायिक एकताको प्रतीक पनि हो। यसले पुराना समुदायलाई नयाँ पुस्तामा परम्परा बाँड्ने अवसर दिन्छ। यस दिन समुदायका सबै उमेरका मानिस एकै ठाउँमा भेला हुन्छन्। आजको आधुनिक समाजमा पनि लाखे नाच र यसको विसर्जनले एउटा गहिरो सन्देश दिएको छ। जसरी असत्य र अन्धकार अन्ततः सत्य र उज्यालोमा विलीन हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि सचेतना, धार्मिकता र संस्कृतिले विजय प्राप्त गर्नेछ। यसरी सम्पन्न हुन्छ लाखे नाच विसर्जन। यो केवल नाचको अन्त्य होइन, तर असुरमाथि सुरको र अन्धकारमाथि उज्यालोको र अन्यायमाथि न्यायको विजय हो। हाम्रो संस्कृति, यो धरोहर जोगाउन जिम्मेवारी हामी सबै नागरिक, समुदायको हो। तपाईँहरूलाई जानकारी नै होला सायद, यदि तपाईँहरूमा जानकारी नभए पनि यो भिडियो हेरेपछि तपाईँहरूलाई पनि धेरै जानकारी प्राप्त भयो होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। र अन्तिमसम्म हेर्नुहोला र इन्जोय गर्नुहोला।
यदि यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि यो भिडियो अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्ते, बाबाई।